Hello everyone, welcome to a brand new episode of Ke Aaja Gharmai, जुन यहाँहरूले अहिले हामीलाई लाइभ कान्तिपुर टेलिभिजनमा हेरिराख्नु भएको छ र सधैँ हेर्न सक्नुहुन्छ 12:30 देखि 1:30 बजेसम्म स्याटरडे बाहेक, with me Rojisha.
And with me Sagarika. र हामी यो सोमा we always talk about different topics हाम्रो लाइफको बारेमा होइन, र आज पनि एउटा एकदमै interesting topic, specially for ladies, we are gonna talk about fashion. र Fashion भनेपछि युजली के हुन्छ भने डिफ्रेन्ट ट्रेन्ड्सहरू एभ्री इयर आइरहेको हुन्छ, तर कति ट्रेन्ड्स चाहिँ अब केही समय बस्छ अनि गइहाल्छ, कति ट्रेन्ड्स चाहिँ it's for ever, कति they call classic as well होइन।
Yes.
For example leather boots भनेको I think it's classic, it's always there, फेसनमा सधैँ रहन्छ र लेडिजले पनि युज गर्न मिल्छ, साथै केटाहरूले पनि।
Yes.
It looks amazing on both the genders. र also I think it's very easy के लेदरहरू युज गरेर इम्प्रेस गर्न पनि it looks very classy, so it's very nice होइन, र very fashionable.
Yeah. Yes, also because leather are pretty expensive, होइन त?
It's expensive as well.
It's pretty expensive. So यो चाहिँ एउटा इन्भेस्टमेन्ट नै हो, लेदर ज्याकेट किन्नु, लेदर बुट्स किन्नु, लेदर एनिथिङ, because अब सस्टेन पनि गर्छ, ड्युरेबिलिटी पनि एकदम धेरै छ लेदर बुट्सको if you take care of it properly. यसको या प्रपर केयरले चाहिँ या इन्भेस्टमेन्ट नै हो यो चाहिँ।
Well, proper care गऱ्यो भने चाहिँ इन्भेस्टमेन्ट नै हो होइन,
यदि अब लेदरहरू राम्रोसँग केयर गर्नु हुँदैन भने चाहिँ अब छिटो पुरानो हुने चान्सेस पनि हाई हुन्छ। सो आज चाहिँ हामी यस्तै सानो सानो टिप्स दिन्छौँ कि यहाँहरूले चाहिँ लेदर बुट्स यो विन्टर यदि किन्दै हुनुहुन्छ भने त्यसलाई कसरी बेटर वेमा किन्न सक्नुहुन्छ र कसरी केयर गर्न सक्नुहुन्छ भनेर। सो फर्स्ट स्टेप्स चाहिँ यदि लेदर सुज किन्ने विचार गर्दै हुनुहुन्छ भने अभियसली मैले मेन्सन गरिसकेँ कि leather shoes are pretty expensive. So यदि लेदर सुज किन्दै हुनुहुन्छ भने until and unless you don't know the brand of the leather, I don't think like trust गर्नु हुँदैन त्यो ब्रान्डलाई भने चाहिँ I don't think yeah genuine हो कि होइन भनेर त्यो ब्रान्डलाई ट्रस्ट गर्नु हुँदैन भने चाहिँ I don't think it's a good idea to buy leather shoes.
genuine हो कि होइन भनेर थाहा नै हुँदैन।
जहाँ पाए त्यही चाहिँ कसैले यदि लेदर सुज हो 1-2 हजारमा पाउँछ भनेर भनेर किन्नुभयो भने चाहिँ that would be ठगिरहेछ भनेर बुझ्नुपर्छ यहाँहरूले चाहिँ। सो कुनै ब्रान्डलाई यदि ट्रस्ट गर्नुहुन्छ भने चाहिँ यहाँहरूले गएर लेदर किन्न सक्नुहुन्छ र एक दुईवटा क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ, कहाँ बनेको, के गरेको भनेर। अनि अलिकति तपाईँले छाम्नुभयो भने पनि यसको क्वालिटी अलिक डिफ्रेन्ट पाउनुहुन्छ। Since I told you that it's expensive, I think you have to अब ब्रान्डमै जाउँ न त, why like if you're
तर what I think is होइन, यदि यहाँले फर्स्ट टाइम स्पेन्ड गर्दै हुनुहुन्छ लेदरमा भने धेरै स्पेन्ड गर्नु पनि एकदम एक्जोटिक ब्रान्ड्स किन्नु पनि I don't think it's good होइन।
yes
सो बिगिनर हुनुहुन्छ भने go for some trusted brands, तर एकदमै एक्सपेन्सिभ र एक्जोटिक सुज पनि नकिन्नु होला। र साथै लेदर बुट्स किन्दाखेरि चाहिँ यहाँले ट्राई गरेर, एक्सपिरियन्स गरेर, फिल गरेर लेदर बुट्स किन्नुभयो भने it will be better. जस्तै साइजहरूको कुरामा चाहिँ के हुन्छ भने धेरैजना हामी we try to buy एक साइज ठुलो के सुजहरू बुट्सहरू किन्दा, which is रङ, किनभने लेदरले चाहिँ पछि गएर हाम्रो फिटकै सेप अनुसार नै त्यसले सेप लिन्छ होइन।
yes
सो एक्सप्यान्ड हुने अथवा श्रिङ्क हुने पनि हुँदैन यदि जेन्युन लेदर हो भने चाहिँ। सो साइज पनि आफ्नो अनुसार किन्नुहोस् र साथै ट्राई गरेर हेर्नुहोस्। लाइक त्यो त एभ्री सुमै it's the rule होइन, just walk a few steps र ट्राई गर्नु।
yeah तर लेदरको चाहिँ अलिकति गाह्रो छ कि because हामीले चाहिँ युजली कस्तो गर्छौँ भने अलिक आफ्नोभन्दा अलिक ठुलो साइजको किन्छौँ, अलिकति कम्फर्टेबल बनाउनको लागि चाहिँ ठुलो किन्छौँ।
त्यही त ठुलो किन्छ
तर लेदरको चाहिँ इट्स एउटा गुड पोइन्ट भनौँ कि आफ्नो साइजको किन्नुभयो भने चाहिँ पछि गएर त्यो फिट हुन्छ कि आफ्नो जुत्ता आफ्नो खुट्टामा फिट हुन्छ। त्यही भएर चाहिँ आफ्नै पर्टिकुलर साइजको किनेर यदि यहाँहरूले चाहिँ किन्नुभयो भने चाहिँ त्यो चाहिँ पछिसम्म पनि काम लाग्छ।
आफ्नै। तर कतिजनालाई चाहिँ त्यो खुट्टा चेप्ने टाइपको हुन्छ नि, त्यस्तो प्रब्लम छ भने चाहिँ आफ्नो त्यो सपमा जो हुनुहुन्छ उहाँसँग कन्सल्ट गर्नु, उहाँले प्रपर साइजको नै दिनु भइहाल्छ उहाँले पनि।
यस, सो अर्को चाहिँ टिप हुनसक्छ कि यहाँहरूले कलर चुज गर्ने। अब मार्केटमा त यति धेरै कलर्सहरू अभाइलेबल छ, तर यदि यहाँ चाहिँ अब त्यति धेरै फेसन सेन्स छैन यहाँको, जस्तै I'm here होइन, who doesn't have lot of fashion sense, उहाँहरूले चाहिँ ब्ल्याक सुज किन्नु होला, ब्ल्याक बुट्स किन्नु होला, because black goes with everything. So यहाँले एकदमै धेरै एक्सक्लुसिभ ब्ल्याकमा देख्नुहुन्छ मलाई चाहिँ यहाँ होइन। सो ब्ल्याक चाहिँ जेसँग पनि जाने भएकोले चाहिँ यहाँहरूले ब्ल्याक सुज किन्न सक्नुहुन्छ। र साथसाथै अब कलर कम्बिनेसनको कुरा गर्दाखेरि चाहिँ यदि ब्राउन सुज लाउन मन छ, स्पेसली मेनहरूले चाहिँ ब्राउन सुज, लेदर सुजहरू धेरै प्रिफर गर्नुहुन्छ। त्यो लाउँदाखेरि चाहिँ make sure that you're wearing something light के प्यान्ट चाहिँ specially. So if you're wearing brown shoes भने त्यसको बेज कलरको प्यान्ट्स लाउनु भयो या केटीहरूले चाहिँ स्कर्ट लाउनु भयो या ड्रेस लाउनु भयो भने चाहिँ ब्राउन सुजसँग जान्छ। अब फेरि ब्राउनमा brown it doesn't look good. र यदि या
बट it also said कि बेल्ट र सुज चाहिँ म्याच गरेर लगायो भने चाहिँ it looks very classy पनि भनिन्छ नि है बेल्ट चाहिँ।
सो डार्क टोन, डार्क कलरको यदि तपाईँले प्यान्ट लाउनु भएको छ भने चाहिँ make sure that you either wearing dark shoes or dark tan shoes, brown shoes, or you're wearing black shoes.
Dark tan,
र त्यसरी पनि यहाँहरूले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू म्याच गर्न सक्नुहुन्छ। र एकदमै अहिले बजारमा चलेको भनेको चाहिँ रेड कलर हो एकदमै।
red,
Yes, so people prefer red and yellow. Actually मैले झन् रिसेन्ट एकदमै धेरै मैले देखिरहेको थिएँ कि रेड या रेडमा पनि वाइन जुन सेड छ त्यसमा चाहिँ यति धेरै people are buying red colors.
red, त्यो वाइन कलर हुन्छ नि,
र त्यसमा चाहिँ you have to be little careful because if you त्यो चाहिँ कस्तो हुन्छ भने त्यस्तो कलरहरू चाहिँ doesn't go with every outfit र सबै कलरहरूसँग म्याच गर्न अलिकति गाह्रो हुन्छ। सो यदि यहाँहरूले चाहिँ अब लङ टर्म युजमा म यही जुत्ता किन्छु भन्यो भने चाहिँ ब्ल्याक is your choice होइन।
it's the safest.
र यदि चाहिँ अब यहाँहरूलाई चाहिँ होइन I want to experiment, I want to look अलिकति different, I want to look classy भन्ने भयो भने चाहिँ you would want to try wine कलरको shoes, wine, red and sometimes it's yellow as well. तर अब येलो चाहिँ it's completely
Yellow भन्दा पनि लाइट ब्राउनमा चाहिँ I love leather shoes in light brown कलरको हुन्छ नि, त्यो वुड कलरको पनि I love it.
yes.
र I think black is the safest भन्छु म। यदि यहाँले इन्भेस्ट गर्दै हुनुहुन्छ र फर्स्ट टाइम किन्दै हुनुहुन्छ भने go for black because it goes with variety of colors कि जस्तै ग्रेमा पनि जान्छ, इभन लाइट कलर प्यान्ट्स डार्कमा पनि it goes with everything. र यस्तै लेदर बुट्सको बारेमा I think अरू पनि we have so much to talk about होइन, र त्यसको लागि we have a small video.
Yes, so हामीसँग चाहिँ एउटा सानो भिडियो, अभियसली हामी यस्तो लेदर जुत्ता किन्छौँ भने त यसलाई केयर पनि त राम्रोसँग गर्नु पऱ्यो because we want long टर्मसम्म यो कुरा जाओस् भनेर होइन। Because एउटा जुत्ता किन्दाखेरि पनि it's like कति 5,000 to 6,000 त मिनिमममा पर्छ। So it can expand, 10,000 पनि पर्न सक्छ, 15,000 पनि पर्न सक्छ, डिपेन्ड्स अन ब्रान्ड। यदि सनेल गुची किन्नुहुन्छ भने त त्यो 2-3 लाख नै पर्छ। So it depends on how much you're investing. So त्यो इन्भेस्टमेन्ट अनुसारकै तपाईँलाई ड्युरेबिलिटी पनि चाहिन्छ भने हामीसँग चाहिँ अहमद डुलाले टिप्स दिँदै हुनुहुन्छ। हामीसँग सानो प्याकेज छ। त्यो Ahmed Dula is the owner of Dula Shoes, who he sells genuine leather जुत्ताहरू। So yeah, in Nepal.
In Nepal?
So yeah, they are genuine leather र यहाँहरूले पनि गएर उहाँको स्टोर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ।
Okay.
सो हामीलाई चाहिँ उहाँहरूले टिप्स दिइराख्नु भएको छ कि कसरी तपाईँले त्यो जुत्ताहरू चाहिँ अझै राम्रो र न्यू तरिकाले या टिकाउ तरिकाले लाउन सक्नुहुन्छ भनेर।
टिकाउ कसरी बनाउने भन्ने बारेमा।
सो अब चाहिँ एकैछिन हामी त्यो प्याकेजतर्फ लाग्छौँ।
यो बुट टाइप चाहिँ नाम हो यसको Chelsea boot. So this has been in trend for the past 2 to 3 इयर्ससम्म। Chelsea boot चाहिँ कसरी आइडेन्टिफाई गर्नुहुन्छ भने यहाँ जुन चाहिँ बिचमा इलास्टिक भइरहेको छ हो, त्यही यही पोर्सनले चाहिँ चेल्सी बुट यो आइडेन्टिफाइड है। यो लो कट एङ्कल बुटमा यसमा चाहिँ हामीले के युज प्रिसाइसली गरेको छ भने यो स्ट्याक्ड हिल भन्छ यसलाई। यसमा मिडियम हिल हाइट हो, प्रब्लली समय अराउन्ड 2.5 to 3 इन्चेसमा। अनि यसको जुन चाहिँ स्ट्र्याप छ, हामीले चाहिँ यसलाई र कटमा स्टिच गरेको छ यसमा। This is one of my personal favorite. तपाईँको यो लोफर्स चाहिँ ब्रोक पन्चेसमा छ, भेरी बेसिक डिटेल ब्रोक पन्चेसहरू यिनीहरू चाहिँ। अनि we have given a little bit of tassel sort of design on this है। This is a block heel ankle boot. यसमा पनि हामीले काउन्टरमा तपाईँको क्रोकोडाइल इम्बोसिङ गरेको छ with a slight detail of strap. अनि ब्लक हिल पनि एकदमै अहिले इन फेसन छ, very comfortable for daily use. This is a knee boot. तपाईँको लेदर सुज चाहिँ एउटा लङ टर्म इन्भेस्टमेन्ट जस्तै हो, जहाँ चाहिँ तपाईँको अरू सिन्थेटिक जुत्ता जस्तै त्यो पिल अफ हुने, उक्किने त्यस्तो चाहिँ केही हुँदैन। सो त्यो तर त्यो हुनुको लागि चाहिँ एकदम मेन्टेनेन्स चाहिँ धेरै इम्पोर्टेन्ट हो। For instance, I would suggest every leather shoes चाहिँ एक एक दिन जहिले पनि उसलाई रेस्ट दिएको राम्रो हो। अब आज सपोज तपाईँले आज लगाउनु भएको जुत्ता, लेदर जुत्ता, नेक्स्ट डे चाहिँ त्यसलाई रेस्ट दिएर अल्टरनेट डेमा युज गर्नु भने चाहिँ एकदमै लङ लास्टिङ हुन्छ। अब यसको मेन कारण चाहिँ किन हो भने चाहिँ त्यो जुन चाहिँ लेदरले चाहिँ जति पनि पसिनाहरू सोक गर्ने गर्छ या त्यो पानीमा लागेपछि त्यसलाई ड्राई हुनुपर्ने, त्यो टाइम लिमिट चाहिँ दिनुपर्ने हो। So the other thing is normal leather सुजमा चाहिँ के गर्नु मिल्छ भने we can always use facial cream, like जस्तो तपाईँले यो क्रिमहरू पाउनुहुन्छ नर्मल क्रिम, त्यसलाई चाहिँ अप्लाई गरेर हल्का अप्लाई गरेर ड्राई क्लथले चाहिँ पुस्नु मिल्छ। अनि त्यसले चाहिँ अब यो पनि लेदर हाम्रो नर्मल डेली युजमा नै हामीले आफ्नो स्किनमाथि क्रिम लगाएको त्यस्तै यसलाई पनि त्यो मेन्टेनेन्स दिनु मिल्छ। यसले चाहिँ हल्का साइन पनि आउँछ, तपाईँको जुत्तालाई सफा पनि राख्ने गर्छ। यो चाहिँ एक्चुअल लेदर लुक हो। अनि यो चाहिँ तपाईँको जुन चाहिँ जुत्ता रङ पलिस लगाएर बिग्रेको जुत्ता हो। अनि प्रायः जति धेरै कस्टमरले मलाई चाहिँ के सोध्छ भने यो स्वेड लेदर चाहिँ कसरी सफा गर्ने, किनभने lot of people are confuse with suede leather. Suede लेदरको चाहिँ तपाईँले फिल गर्नु भने त्यसमा अलिकति न्याप्सहरू भन्ने छ, त्यो न्याप्सलाई चाहिँ मेन्टेन गर्नु लागि चाहिँ always with the semi soft टुथब्रसले चाहिँ वान डिरेक्सन सफा गर्ने। तपाईँको यत्तिकै गर्नु हुँदैन, किन तपाईँले यो यत्तिकै रब गर्नु भने ऱ्यान्डमली रब गर्नु भने यो न्याप्सहरू सबै उकेर निस्किन्छ। So always go for one direction. तपाईँले माथि गर्नु भने यो वान डिरेक्सन माथि गर्ने हो, किन तपाईँले if you want go for down then you should always go down with. अनि यसमा चाहिँ हल्का पानी लगाएर तपाईँले नर्मली यो डस्टहरूलाई निकाल्नु मिल्छ। अनि मार्केटमा तपाईँले यसको स्पेसल स्प्रे पनि पाउँछ, त्यो युज गर्दा पनि हुन्छ after cleaning out all the dust.
माया लाग्यो कि मेरो बुटको, या मैले एक्चुली पलिस लाएर हिँडेको थिएँ बुटमा, मेरो लेदर बुट्समा मैले पलिस लगाएको थिएँ।
आफ्नो घरको बुट्सहरू।
Oh my God, I'm so stupid.
So at least now we know कि घरमा पनि अब अरू मेन्टेनेन्स किट होइन, भ्याजलिनहरूले, क्रिमहरूले पनि टल्किँदो रहेछ हाम्रो सुज होइन, पलिस पनि चाहिँदैन।
Yeah, exactly. सो यस्तो बेसिक किटले नै हाम्रो चाहिँ अब हामी किन यति एक्सपेन्सिभ किटमा खर्च गर्छौँ कि because कतिवटा लेदर सुजहरू जसले चाहिँ बनाउनुहुन्छ जेन्युन लेदर सुज, उहाँहरूले चाहिँ त्यो किटहरू पनि मेन्टेनेन्स किट पनि उहाँहरूले अफर गर्नुहुन्छ कि अब त्यो इज अलिक जुत्ताभन्दा अलिकति मात्र प्राइस कम होला कि त्यसको।
मेन्टेनेन्स किट भनेर
सो त्यसरी किन इन्भेस्ट गर्ने जब कि 15-20 रुपियाँमा हामीले पेट्रोलियम जेली पाउँछौँ, त्यसले नै गर्न सक्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले एकदम बिर्सिने भने चाहिँ हामीले चाहिँ सु पलिस लाउँछौँ, जुन मैले पनि गर्छु। अब मेबी म मात्रै स्टुपिड हो कि अब हाम्रो भ्युवर्सहरूलाई पनि त्यो कुरा हो, भ्युवर्सहरूलाई पनि त्यो कुरा थाहा छैन होला।
होइन, त्यो I think everyone does it होइन,
सो यदि यहाँहरूले चाहिँ पलिस युज गर्नुहुन्छ भने चाहिँ प्लिज पलिस युज नगर्नु होला। र अर्को चाहिँ एउटा कुरा हुन्छ कि लेदर जुत्तामा चाहिँ स्ट्रेच मार्क्स देखिने, जुन यहाँहरूले चाहिँ रिङ्कल जस्तो देखिनुहुन्छ, सेतो सेतो कलरको हुन्छ, त्यो चाहिँ एक्चुली is a लेदरको चाहिँ त्यो फिचर नै हो कि।
त्यो रिङ्कल्स टाइपको होइन।
सो यदि लेदर जुत्ता यहाँहरूले लाउँदै हुनुहुन्छ भने त्यो स्ट्रेच मार्क्स देखिनु चाहिँ is very natural, but obviously अब त्यो स्ट्रेच मार्क्स देखेपछि अलिकति पुरानो देखिने, अलिकति नराम्रो देखिने त भइहाल्छ। So we would not prefer अब स्ट्रेच मार्क्स देखेको जुत्ताहरू। र त्यसले चाहिँ अब कस्तो हुन्छ भने अब पिपल के क्राफ्टम्यानसिप जसले गरिरहेको छ, जसले चाहिँ डिजाइन गरिरहेको छ सुज चाहिँ, उहाँहरूले चाहिँ they are trying their best to not make stretch marks एकदमै धेरै। तर यदि उहाँहरूको चाहिँ अब डिजाइन गर्दा गर्दै त्यो नराम्रो डिजाइन भयो, नराम्रो त होइन, it's very normal.
तर I think लेदरमा चाहिँ it's normal पनि नि होइन, त्यो आउनुलाई
जुन अब हामीले चाहिँ अलिकति राम्रोसँग केयर गऱ्यौँ भने त्यसलाई चाहिँ अब युजली चाहिँ अलिक पुरानो 1-2 वर्ष हुँदै जाँदै गएपछि चाहिँ त्यो वर्न आउट हुन्छ।
वर्न आउट हुन्छ नि, वर्न आउट हुन्छ।
हामीले धेरै लगाएपछि अलिक अब पानी पनि त we can not avoid होइन। सो अब पानीमा कहिलेकाहीँ अब not that गएर खुट्टा पानीमै हाम फाल्ने, हिलोमा हाम फाल्ने होइन, बट then कहिलेकाहीँ you can not just avoid water, because अब हाम्रो झन् काठमाडौँको रोडमा त you can not avoid water at all.
खुट्टा टेक्ने चाहिँ होइन, त्यही त। तर उहाँले एमजीले पनि भन्नुभयो कसरी पानी पऱ्यो भने पनि अलिकति सुक्न टाइम दिने होइन, कसरी केयर गर्ने भनेर।
Yeah.
र अर्को एउटा एकदम इन्ट्रेस्टिङ चाहिँ उहाँको डिजाइन्सहरू, लेदर भन्ने बित्तिकै हामीले अलिक प्लेन टाइपको हुन्छ नि, धेरै डिजाइनवाला हेर्दैनौँ, तर उहाँले चाहिँ अब डिफ्रेन्ट क्लासिक र मोडर्न डिजाइन्सको सुजहरूको पनि डिजाइन देखाउनु भयो। र अहिले चाहिँ I think जुन यो एङ्कल बुट्स र थाई हाई बुट्स पनि एकदम चलेको छ यो लेन्थको वाइजमा होइन। र अर्को एउटा कुरा चाहिँ हामीले लेदरलाई कसरी नयाँ देखाइराख्ने भने चाहिँ यदि यहाँको सुजमा लेस छ भने चाहिँ वान भेरी सिम्पल ट्रिक, अब सुजै फेरिरहन त हामीले सक्दैनौँ because it's expensive like we said, तर लेसलाई चाहिँ यदि यहाँले एक्स्ट्रा लेस राख्नुभयो भने चाहिँ रोटेट गर्नुहोस् कि, जस्तै 3 महिना एउटा लेसले and then you change the lace होइन, अर्को लेसले पनि एक्स्ट्रा लेस पनि माग्न सकिन्छ हामीले सुज किन्दाखेरि नै।
Yes.
सो रोटेट गर्नुभयो भने पनि सुजलाई नयाँ र प्रपर सेपमा राख्न सक्छौँ।
Yeah, also कस्तो हुन्छ भने हामीले चाहिँ अब युजली एउटा लेस किन्छ एउटा जुत्तासँग, अनि त्यसपछि अब त्यही लेसलाई धुन्छौँ, फेरि लाउँछौँ, लेस चाँडै बिग्रिन्छ, अनि त्यसपछि जुत्तालाई पनि राम्रो देखिँदैन।
त्यो लेस चाहिँ चाँडै बिग्रिन्छ जस्तो लाग्छ मलाई, त्यही त
अनि आफ्टर अ इयर टू चाहिँ कस्तो हुन्छ भने त्यो लेस अब फेर्न खोज्नु भयो भने पनि अब जुत्ता पुरानो छ त फेरि लेस नयाँ भयो भने पनि it will look so odd कि।
लेस चाहिँ त्यही त
सो स्पेसली अहिले त जुत्ताहरूमा लेस लाउने एकदमै चलनै चलेको छ। So if you see thigh high boots, if you see knee length बुट्सहरू, त्यसमा चाहिँ लेसहरू पछाडि कि त अगाडि हुन्छ, which looks very good पनि, it looks really nice. So अब लेसले नै तपाईँको जुत्तालाई एकदमै एक्जोटिक, एकदमै राम्रो, एकदम डिफ्रेन्ट देखिरहेको छ भने चाहिँ I think सागरिकाले भने जस्तो रोटेट गर्न पनि इम्पोर्टेन्ट छ। अब मैले रिजन त भनिहालेँ किन।
तर अल्सो लाइक you said होइन, किन्दाखेरि नै यदि हामीले एक्स्ट्रा लेस माग्यो भने चाहिँ सेम एजको देखिन्छ कि लेस र सुज, किनभने पछि लेस मात्र टलक्क टल्क्यो भने पनि it's gonna look very awkward, or कहिलेकाहीँ चाहिँ लेस मात्र हामीले सिन्स अब त्यो फ्रिक्सनले होस् या केले होस्, लेस चाहिँ चाँडै पुरानो हुने गर्छ। सो जुत्ता नै डर्टी देखिन्छ नि त, अथवा ओल्ड देखिन्छ। So make sure you ask for an extra lace जुत्ता किन्दा नै।
यस, ल लेदर जुत्ता चाहिँ अलिक टाइम लगाएर पुरानोदेखि पनि एउटा न एउटा टाइममा त पुरानो देखिहाल्छ। सो अलिकति गाह्रै छ होइन।
देखिन्छ after certain time.
So with that tip we'll take a short break and we'll be back with more tips and with more अब लेदर जुत्ता कसरी किन्ने र कसरी के फेसनमा छ भन्ने हामी अझै टिप्सहरू यहाँहरूलाई दिन्छौँ। अहिलेको लागि चाहिँ we need to take a short break.
Welcome back after the break. के आज घरमै हेर्दै हुनुहुन्छ र आज हामी फेसनको बारेमा कुराकानी गर्दैछौँ र मैले पहिला पनि भन्छ कि फेसन भन्ने बित्तिकै ट्रेन्ड्सहरू आउँछ, एभ्री इयर डिफ्रेन्ट ट्रेन्ड आउँछ, एभ्री सिजनमा नयाँ ट्रेन्ड आउँछ, तर त्यो कतिपय गइ पनि हाल्छ आफ्टर सर्टन टाइम होइन। सो हामीले लुगाहरू किन्दा, अब एक्सेसरिजहरू, सुजहरू किन्दा पनि निकै नै ध्यान पुऱ्याउनुपर्छ because we invest so much of money and time र यदि त्यो ट्रेन्ड मात्र रहेछ and if it goes away next season, then there is no use.
Yes. Yeah, and who doesn't want to look trendy? Who doesn't want to look fashionable, होइन?
त्यही त,
अनि त्यसपछि त्यो अपडेट हुन पनि एकदमै इम्पोर्टेन्ट छ। सो हामीसँग चाहिँ ससाना टिप्सहरू छन् जुन जसले चाहिँ यहाँहरू अपडेट हुन सक्नुहुन्छ, या फेसनेबल रहन सक्नुहुन्छ।
सधैँभरि ट्रेन्डी र फेसनेबल हुन सक्नुहुन्छ।
So first step चाहिँ मैले दिने भनेको चाहिँ र मैले पनि त्यो गर्ने भनेको चाहिँ is to ask a trendy friend, trendy as in like जसलाई चाहिँ फेसन ट्रेन्डको बारेमा थाहा छ, उहाँलाई चाहिँ यदि तपाईँहरूले सजेसन्स र एडभाइस सोध्नुभयो भने चाहिँ is a good to go. Because हामी चाहिँ कस्तो गर्छौँ भने अब अरूले राम्रो लुगा लगाएको देख्यो अरू त्यसो भने चाहिँ अलिकति इगो प्रब्लम पनि हुन्छ कि केटीहरूमा चाहिँ जस्तो लाग्छ कि मलाई। तर अब त्यस्तो इगोलाई चाहिँ अलिक कम राख्नु because you want to look good at the end of the day होइन। So yeah, get inspired.
Ego भन्दा पनि get inspired and wear something like that.
Don't take it in a negative way, take it in a positive way. यदि यहाँहरूले चाहिँ आफ्नो साथीहरूको सर्कलमा चाहिँ कसैले चाहिँ एकदम ट्रेन्डी आउटफिट लगाएको देख्नुभयो, यदि ओ यो चाहिँ मलाई सुहाउला है जस्तो लाग्यो भने चाहिँ you can ask them and you can also take their suggestion, take them shopping. खाजा खुवाउनु होइन बरु, बट स्कुटी छ भने स्कुटीमा हाल्नु नत्र माइक्रोमा जानु।
सँगै सपिङ गयो भने I think that's better.
Just take shopping with them, go shopping with them and के अरे सँगसँगै यहाँहरूले चाहिँ त्यतिखेर पनि जब साथीहरूसँग सजेसन लिन is very सजिलो पनि कि because
सजिलो plus also it's so much fun होइन, गर्लफ्रेन्ड्सहरू सँगै गएर सपिङ गरेको, एकअर्कालाई हेल्प गरेको।
yeah
र अर्को तर एकअर्कालाई हेल्प गर्ने डज not mean कि whatever she wears, I have to wear the same thing होइन। टेस्ट पनि डिफ्रेन्ट हुन्छ र आफूलाई के सुहाउँछ आफ्नो बडी टाइप अनुसार, त्यो पनि it's very important.
body type पनि त different हुन्छ, yeah.
जस्तै if we go shopping, I don't think खासै हाम्रो मिल्छ होला होइन, because of the body type, face structure,
And because we are a completely different person.
because of different personalities as well होइन।
Yeah, personality पनि।
सो त्यसको लागि चाहिँ कपी पनि नगर्नु होइन, you can get inspired. यदि यहाँलाई केही मनपर्छ आफ्नो, अब अरूले देखेको हुन्छ नि, हामी मुभिजहरू हेर्छौँ, ब्लग्सहरू पढ्छौँ, त्यहाँबाट पनि।
अहिले त झन् यस्तो सजिलो भएको छ, social media. Social media is the key, Instagram is the key, Facebook is the key. So यदि yeah copy completely होइन, जस्ट आफ्नो पर्सनालिटीलाई चाहिँ के सुहाउँछ जस्तो लाग्छ, आफ्नो बडी टाइपलाई के सुहाउँछ जस्तो लाग्छ।
But does not mean that you copy everything, त्यो चाहिँ होइन।
अब जस्तै I would never wear, what would I not wear? I would never wear very short skirts, like हुन्छ नि, I would love to wear them. अनि ट्युब टप्सहरू के, जस्तै अब मेरो अलिकति मिल्दैन मेरो जिउलाई ट्युब टप्स, अनि त्यसपछि अफ सोल्डर त अझै अझै बेटर देखिन्छ होला, बट ट्युब टप्सहरू जति ट्रेन्डमा आए पनि I can not carry that because that doesn't go with my personality. र अब सधैँ सधैँ म एकदमै फिटिङ लुगा लाउँछु भन्ने पनि छैन। I'm such a casual, yeah,
Personality and also के हुन्छ भन्दा अब आफूलाई नै अनकम्फर्टेबल भइरहेछ होइन, यताउता तान्नुपर्ने खालको लुगा, त्यस्तो पनि try not to wear it just because you see it.
because confidence is the key होइन, confidence is the key.
त्यही त, confident भएर, Comfortable भएर आफ्नो बडी अनुसार जे लगाउन सक्नुहुन्छ, जे फ्लन्ट गर्न सक्नुहुन्छ, त्यही लगाउनु। Because movies and हुन्छ नि म्यागजिन्सहरूमा त हामी यति धेरै ट्रेन्ड्स देख्छौँ, तर सबै हाम्रो लागि एप्लिकेबल नहुन सक्छ। And also time, place and manner, कुन ठाउँमा जाँदै हुनुहुन्छ, कुन ओकेजनमा जाँदै हुनुहुन्छ, त्यो पनि it's very important होइन। अब डेको इभेन्ट हो कि या मर्निङमा जाँदै हुनुहुन्छ अथवा नाइटमा जानुहुन्छ, त्यही अनुसार कलर चोइसेस पनि हुन्छ, अब फेब्रिकको पनि हुन्छ होइन। अब डेमा एकदम हेभी मेकअप गरेर एकदम सिमरी लगाएको पनि अलि राम्रो अप्रोप्रिएट नदेख्न सक्छ। सो त्यसको लागि पनि you have to be very careful.
तर कसै कसैको चाहिँ Choice नै हुन्छ कि they want to be glammed up all the time. So मैले चाहिँ त्यो कस्तो, मलाई चाहिँ ट्रेन्ड भन्ने कुरा चाहिँ it completely depends on your, obviously अब अहिले रिसेन्ट ट्रेन्ड भनेको अफ सोल्डर टी सर्ट्सहरू, अब लास्ट समरमा गएको भनेको it was off shoulder T सर्ट्सहरू, but I was not comfortable to wear that though.
लास्ट समरमा
मलाई धेरै मान्छेहरूले चाहिँ होइन सुहाउँछ, तिम्रो एकदमै सानो छ, के अरे यो this part is really, yeah, shoulder is really small, लाउ लाउ भनेर भन्थ्यो, but I was not comfortable wearing that, and that doesn't mean कि म अब त्यही नै लाएर ट्रेन्डी हुन्छु भन्दा हुँदैन।
shoulder
अब मैले घरिघरि यसरी माथि तान्नु, it doesn't look good कि।
त्यही त, तान doesn't look good होइन।
सो त्यही भएर चाहिँ I don't think,
र also I think जुन यो लेगिङ्स छ नि, टाइट लेगिङ्स लगाएर जुन ड्रेसमा पनि तल त्यो लेगिङ्स लगाउने, I think that also looks a little ugly कि अलिकति डर्टी हुन्छ नि, अलिकति untidy पनि देखिन्छ।
yeah, yes, and make sure you have good legs फेरि होइन।
So good,
या समरको लुगाहरू चाहिँ I'm really sorry होइन, अब मैले त्यस्तो त्यो बडी टाइप इन्फ्लुएन्स गर्न खोजेको होइन, I mean body shaming गर्न खोजेको होइन, but you know there are few clothes which only go with your body type. अब I am very particular about my belly because मलाई चाहिँ कस्तो हुन्छ, मेरो स्टमक एकदमै प्रब्लमेटिक लाग्छ कि because मैले एकदम बडी खान्छु होइन, सो सबै पेटमा लाग्छ। त्यस्तो अब सागरिकाको पनि एउटा पार्ट छ होला which is not comfortable with, कसै कसैको लेग्स हुन्छ। So make sure if you're wearing tight leggings लगाइराख्नु भएको छ भने चाहिँ, अब if you have like really not that toned thighs भने it doesn't look really good कि it looks अलिकति vulgar देखिन्छ कि।
अलिक बल्की छ भने।
So you have there a very thin line between vulgar and looking hot, glamorous.
र अर्को एउटा चाहिँ अब भने नि बडी टाइप अनुसार we have to dress भनेर, चाहे यहाँको जुनसुकै बडी टाइप होस्, there are certain clothes जुनले चाहिँ अझै इन्हान्स गर्छ, अझै फ्ल्याटर गर्छ कि। जस्तै अफ सोल्डरको कुरा गर्यो, if you have broad shoulders पनि अफ सोल्डर राम्रो देखिन्छ भनेर हाम्रो स्टाइलिस्टले अस्ति हामीलाई भन्नुभएको थियो होइन। So dress according to your body type र जस्तोसुकै बडी टाइप होस्, जस्तोसुकै Face सेप होस्, there are certain clothes जुन चाहिँ यहाँ जुनले चाहिँ यहाँलाई एकदमै फ्ल्याटर गर्छ र इन्हान्स गर्छ।
Yeah.
सो त्यसको बारेमा I think to find out more we have a short video.
Yes.
We have a Germany and London-based fashion designer Stella Marie Safale र उहाँले चाहिँ हामीलाई what's in र what's out को बारेमा थोरै जानकारी दिनुहुन्छ। Fashion is for now and style is forever भन्नुहुन्छ आजको हाम्रो guest, internationally renowned fashion designer Stella Marie Safale. उहाँको डिजाइनहरू लन्डन, अर्जेन्टिना र जर्मनीमा पनि निकै चर्चित छ र यही क्रममा उहाँ नेपाल पनि आइराख्नुहुन्छ। Stella, welcome to our show.
Thank you for having me.
Well, it's our pleasure to have you here. So Stella, what brought you here in Nepal this time?
This time I have been invited to be a jury and a visiting lecturer for Namuna College.
Okay, so Stella, besides these, what are you working on these days?
Well, I just come from Fashion Week London, where I present 25 styles. And when I come back to Germany, I have to make 10 styles for Argentina.
So let's have a look at your designs. उहाँको डिजाइनहरू पनि हामी हेरिहालौँ। Trends go in and out. आजको ट्रेन्ड भोलि नरहन पनि सक्छ र आज हामी we're going to talk about the trends that are going to stay in in 2018 and the trends that are going to walk out. So Stella, let's start with the trends that are going to stay in.
Well, we call the plastic chic. Plastic chic is about a garment made fully on plastic, sensitive plastic that you can wear mostly in rainy season.
So plasticले नै बनेको garment जुन चाहिँ rainy season को लागि specially made हुन्छ. So that is going to stay in, right? The plastic chic fashion.
Yes, yes.
Okay. So what's next? What's going to stay in?
Psychotropic, tropical and psychedelic is a, psychotropical is a trend. Psychedelic is the color. That means very vibrant colors. Psychotropical is a trend inspired in nature, in tropical things. So next season, everything tropical.
Psychotropical र psychedelic भन्नाले bright, bold र colorful प्रकृतिबाट inspired भएको प्रिन्ट्सहरूले भरिएको ड्रेसहरू हो। Third one,
The third one is called sterling silver. It's all about metallic colors. Metallic color, like we call a sterling silver,
also an accessories.
is going to be as a trend in the future, yes.
ट्रेन्ड्सहरू इन भएर नयाँ ट्रेन्ड्सहरू भन्दा ट्रेन्ड्स आउट भएपछि त्यो लुगा लगाउनु हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। So Stella, let's talk about what is gonna be out in 2018.
Double denim, so that means from top to bottom, and denim is going to go out. And also Matrix, like the movie Matrix, is all bottom to top in black leather, it's going to be out.
What's next that's gonna be out?
Harem pants, thank God it's going to be out, the harem pants. Those pants with extra textile in the crotch, no, no, it's a fashion crime.
Well, definitely it's a fashion crime, किनभने म पनि एकदम कन्फ्युज हुन्थेँ केसँग लगाउने, कसले लगाउने, कहाँ लगाउने भनेर। So it's finally out. So I think I am very happy that those pants are out now.
I was just listening to her accent.
Well, definitely she's an international designer, so उहाँको एक्सेन्ट चाहिँ अलिकति डिफ्रेन्ट नै छ।
Yeah.
तर हामीले यति धेरै टिप्सहरू पाएँ वाट्स इन र वाट्स आउट भन्ने बारेमा होइन, not only in Nepal कि इन्टरनेसनली, ग्लोबली नै वाट्स इन र वाट्स आउट भन्ने बारेमा उहाँले भनिदिनु भयो।
मलाई चाहिँ एउटा कुरा सेयर गर्न मन लाग्यो। सो प्लास्टिकको कुरा गर्नुभएको थियो यहाँले चाहिँ, प्लास्टिक एकदम ट्रेन्डमा छ भन्ने कुरा गर्नुभएको थियो। So there is this one shoes के, I think त्यो बाहिर कान्ये वेस्ट
Kanye West, Kanye West.
र किम कर्डासियनले एकदमै धेरै फेमस बनाएको कुरा हो त्यो चाहिँ। So he is actually the one who came up with the plastic trend कि।
Okay.
So उसले त्यो भनेपछि I was like very inspired होइन, किनकि अब प्लास्टिक वाउ होइन भनेर मैले चाहिँ त्यसरी I bought this shoes के, बुट,
In fact नेपालमा पनि त्यो ब्याग थियो नि, ट्रान्सपेरेन्ट ब्याग्सहरू, अनि
ट्रान्सपेरेन्ट ब्याग्सहरू एकदमै चलिरहेको छ। सो मलाई चाहिँ सेयर गर्नु मलाई मेरो सुज के, so I got this boot होइन, which was प्लास्टिकको boot.
okay,
So my dad was like, तिमी किन हिलोमा जान आँटेको हो भनेर भनिराख्नु भएको थियो कि।
त्यही त, रेनी सिजन जस्तै।
सो या रेनी सिजनको लागि भनेर मैले त्यतिखेरै त्यस्तै किनेको थिएँ। अभियसली होइन, झन् स्कुटी चलाउनु पर्छ, पानीमा भिजिहाल्छ। बट the thing was पछि त्यसमा बाफ आउँदो रहेछ कि।
ए okay,
So that was really sad होइन। You would not want to invest in something that you're not comfortable. अब बाफ आएर म कम्फर्टेबल भयो भने त it was fine होइन, तर सुजमा चाहिँ जब बाफ आयो त्यसपछि it looks so weird कि
ओके, तर plus कस्तो मोइस्ट पनि हुन्छ होला नि होइन?
मोइस्ट आयो एन्ड then बाफ आयो। So it was really funny कि। सो मैले चाहिँ त्यतिखेर मैले oh, I'm not gonna buy plastic.
तर अर्को एउटा चाहिँ अहिले ट्रेन्डमा एकदम भनेको प्लास्टिक हिल्स के, त्यो प्लास्टिक हिल्स चाहिँ it's in trend. I don't know if it's gonna stay or not.
Yeah, but अब त्यो plastic हिल्समा त अभियसली अब कतिबाट बाफ आउँदैन या मोइस्चर आउँदैन, so that's good.
त्यही त, आउँदैन, बट
But if you planning to buy like या एकदमै ट्रेन्डमा बसेर हुन्छ नि, एकदम ट्रेन्डी हुन्छु भनेर एकदमै बुट्स नै प्लास्टिकको किन्न थाल्नुभयो भने चाहिँ it might look little awkward है।
boots चाहिँ नो। र अर्को चाहिँ मैले त्यहाँ सिल्भर ड्रेसहरू देखेँ कि, त्यो पनि म के भन्न चाहन्छु भने it does not go with every body type र ओकेजन अनुसार हेरेर मात्र लिनु।
सो
Boots, I think it's very in, silver boots होइन, तर ड्रेस जुन यो completely silver dress, I think it's, yeah, bodycon, it might not look good on you.
अझै बडी कन त्यो पनि।
So त्यो किन्दाखेरि पनि अलिकति ध्यान दिएर मात्र किन्नु होला।
या र अब अर्को चाहिँ हामीले टिप्स यहाँलाई सेयर गर्न खोजेको चाहिँ जुन जुन हिसाबले चाहिँ यहाँहरू ट्रेन्डी हुन सक्नुहुन्छ is to buy fashion magazines. अब नेपालमा चाहिँ there are very few fashion magazines and I don't really trust those fashion magazines होइन। So I think you should go and see बाहिरको फेसन म्यागजिन्सहरू। अब जस्तै नेपालमा पाउने भने त भोग इन्डियाहरू पाउन सक्छ and there are other many, yeah, there are other so many म्यागजिन्सहरू जस्तो या मेरी क्लेयरहरू हुन्छ।
Cosmopolitan. In fact online पनि हेर्न मिल्छ नि, it does not have to be magazine नै।
So you can still be updated कि अब अहिले त इन्टरनेटको जमाना छ, you can subscribe them इन्टरनेटमा, you don't even have to like go बाहिर मार्केटमा गएर किन्नु पनि पर्दैन। सो फेसन ब्लगर्सहरूलाई पनि यहाँहरूले फलो गर्न सक्नुहुन्छ। अब मैले अघि नै इन्स्टाग्राम र फेसबुकको त कुरा गरिसकेको थिएँ। अब fashion blogger are all over Instagram and Facebook and you can also follow someone. मैले चाहिँ गर्ने के हो भने I follow Kate Upton because people tell me कि मेरो बडी टाइप एकदम केट अप्टनको छ जस्तो। So you can actually, I'm not saying that I am Kate Upton, I look like होइन, बट मेरो बडी टाइप चाहिँ केट अप्टनको जस्तो छ भनेर चाहिँ people keep telling me that होइन।
Okay. Okay.
अनि I realize त्यो कुरा अनि I started following what she follows, not copy होइन। फेरि let's be clear, yeah, let's be clear on that, but then not copy, but just get inspired by who you consider your fashion, yeah, icon.
Just get inspired होइन, Fashion icon. र अर्को मेरो एउटा टिप चाहिँ एकदम सिम्पल is होइन, whenever I go out shopping, फर्स्टमा चाहिँ आफ्नो हेर्नुहोस् कि आफ्नो वार्ड्रोबमा के के छ भनेर हेरेपछि स्पेसली म चाहिँ कलर्स हेर्छु होइन, कुन कुन कलरको लुगाहरू मसँग अलरेडी छ र त्यसमा कुन कलरको अथवा कुन प्याटर्न अथवा कस्तो खालको ड्रेस अरू जान्छ भनेर चाहिँ if you go shopping होइन, then ठ्याक्कै तपाईँसँग मिक्स र म्याच गर्न पनि हुन्छ कि, किनभने कति धेरै आउटफिट हुन्छ।
अनि अब
अहिले पनि हामी सबैजनाले दराजमा गएर हेऱ्यो भने मोस्ट अफ the outfits त हामीले कहिले नलगाएको आउटफिट्स पनि हुन्छ होइन,
सो हामी केटीहरूको प्रब्लम चाहिँ के हुन्छ भने हाम्रो लुगा कचाकच भरेको हुन्छ वार्ड्रोबमा, but we have nothing to wear जब बाहिर जान्छौँ र जहिले पनि अतालिन थाल्छौँ, ल हामीसँग केही पनि छैन भनेर, स्पेसली सिजन।
तर we have nothing to wear, स्पेसली त्यो सिजनहरू चेन्ज हुन्छ नि, सो
या झन् मैले रिसेन्टली पनि कि when summer ends and winter आउँदाखेरि चाहिँ मैले क्लोजेट ला अब मलाई ओभरकोट पनि किन्नु छ, मलाई अब ठुल्ठुलो के अरे स्वेटर्सहरू किन्नु छ भनेर सोचेँ, but I already had them.
स्वेटर्सहरू किन्नु छ।
अनि लाइक I told you, एकदमै एक्सपेन्सिभ हुन्छ विन्टरमा चाहिँ झन् सपिङ गर्न। सो एकचोटि आफ्नो क्लोजेटलाई पनि हेर्नु होला अनि मिक्स म्याच गर्नु होला कि त्यो कुराहरू चाहिँ कति ट्रेन्डमा छ भनेर।
र अल्सो मलाई मेरो एक्सपिरियन्स चाहिँ मैले बुट्स किन्दाखेरि कि अहिले त अब रेड is in होइन, अभियसली मेटालिकहरू त छँदैछ, तर brown, grey, black and red चाहिँ I think त्यो क्लासिक कलर्स हो नि त। सो किन्दाखेरि पनि अब if you mostly have like brown coats and all होइन, try go for neutral colors के, because if I pair red and हुन्छ नि अब yellow coat, you might look disastrous नि त।
neutral colors
So just make sure color पनि, yeah, just think before you buy, don't just spend होइन, गएर पुरा क्रेजी भएर don't just shop anything you want.
या त्यसको लागि चाहिँ you need to have, yeah.
Think कि घरमा के के सामान छ, के केसँग यो कलर जान्छ र कसरी यसलाई मिक्स म्याच गर्न सकिन्छ भनेर सोचेर किन्नुभयो भने चाहिँ you gonna save a lot of money. So yeah, अब जस्तै झन् if you don't have sharp fashion sense, yellow jacket or जुन नियन कलर्सहरू हुन्छ, त्यो चाहिँ अब उसले भने जस्तै डिजास्टर्स हुनसक्छ कि। त्यही त, it might look,
So you would, if until and unless you're a fashionista, you would not want to experiment त्यसरी, because centre of attraction भएको पनि in a bad way it's bad.
and also if you buy a neon jacket होइन, then एक दुईचोटि लगाएपछि you cannot wear it के, रिपिट गर्ने त्यही त
Yeah, किनकि अब हाम्रो त झन् अहिले सोसियल मिडियाको जमाना, we post pictures होइन, अनि त्यसपछि एभ्रिवेयर फेसबुकमा, इन्स्टाग्राममा we post pictures, अनि टेन्सन हुन्छ कि अब ला मैले यो कतिचोटि रिपिट गरिसकेँ, यो फोटोमा पनि त्यही लगाएको छ, यो फोटोमा पनि त्यही लगाएको छ भने।
everywhere.
मेरो चाहिँ सबैभन्दा धेरै प्रब्लम त्यही नै हुन्छ कि because अब पिक्चर्सहरू अपलोड गर्न मन लागिरहेको छ अनि you keep on, अब मैले अब यो पिङ्क ज्याकेट लगाइराखेँ भने people are gonna notice.
I know people notice it already होइन।
Yeah, they have already noticed it.
र ज्याकेटको कुरामा चाहिँ what I think is just buy neutral colors अनि बरु भित्रको whatever you wear नि इनर त्यो चाहिँ if you keep changing color change गर्नुभयो भने, suppose you buy black coat होइन, भित्र डिफ्रेन्ट कलरको अब पिङ्क हुनसक्छ, ग्रिन, येलो, ब्ल्याक त गोज विथ एनिथिङ। सो बाहिर एउटा सलिड केही एउटा आउटफिट किन्नुभयो स्पेसली विन्टरमा भने keep changing the inner ones के, सो डिफ्रेन्ट कलर कलरफुल भएर राम्रो भएर हिँड्नुभयो भने it will look like a completely different outfit.
Yeah. And not only that, you can accessorize them.
Yes, accessories
So हामीले चाहिँ यो कुरालाई धेरै फोकस गर्छौँ कि एक्सेसराइज गर्न पनि एकदमै इम्पोर्टेन्ट छ भनेर। अब विन्टरमा चाहिँ हामीले युजली सोध्छौँ कि होइन, accessories are not that in because त्यति धेरै फोकस गर्दैनौँ because अब हाई नेक लगाइरहेको हुन्छ।
हामी फोकसै गर्दैनौँ नि है।
बट हाई नेकमा पनि अब हामीले एकचोटि यहाँ स्टाइलिससँगै कुरा गरेको थियो, हाई नेकमा पनि there ways you can wear big chunky एक्सेसरिजहरू which gives your outfit a class and edge.
हजुर, Classy look दिन्छ। प्लस Also जुन इन्फिनिटी मफलर्सहरू के के हुन्छ नि, स्कार्फ्सहरू अर डिफ्रेन्ट त्यो विन्टरकै एक्सेसरिज भन्नाले इभन क्लोदिङमा पनि accessories like scarves or maybe a cute hat or something like that, that's gonna make you
Yeah. And you can keep on changing त्यो कुरा कि अब लुगा नै किन्नुभन्दा त एक्सेसरिज किन्नु is much less expensive and it's much cheaper in that way.
expensive
So यहाँहरूले चाहिँ एउटा स्कार्फ किन्नुभयो, त्यसैलाई डिफ्रेन्ट डिफ्रेन्ट वेजमा पनि लाउन सक्नुहुन्छ, जुन हामीले अलरेडी यहाँहरूलाई त्यो टिप्स त दिइसकेछौँ।
दिइसकेछौँ।
सो स्कार्फ्स एन्ड अहिले त एकदमै इन भनेको is painter टोपी हुन्छ नि। Yeah, so painter topis are so in. So just look like a painter. अनि त्यसपछि टोपीहरू लाउनु अनि then wear sunglasses. Sunglasses, oh, I love sunglasses. Yeah.
And also I love hats, तर हामी खासै लगाउँदैन कि जुन त्यो ह्याटहरू लगाएर classy look. I think it's only यो म्यागजिन र फेसन ब्लग्समा मात्र सीमित छ, हामी चाहिँ लगाउँदैनौँ।
Yeah, रोयल्सहरूले मात्र लाउँछ भनेर सोध्छौँ हामीले।
But then I think you can start होइन, ह्याट्सहरू लगाएर यस्तो क्लासी देख्नुहुन्छ, यस्तो फेसनेबल देख्नुहुन्छ, so you can experiment as well.
You can just start with yourself के। सो अब क्लासकै कुरा गर्नेछौँ हामी, अझै ट्रेन्डको कुरा गर्नेछौँ। अब यहाँहरूलाई चाहिँ हामीले यति धेरै यो वर्ड्स युज गर्छ कि क्लास भनेको के हो, ट्रेन्ड भनेको के हो भन्ने क्वेसन आइरहेको छ होला। सो क्लास भनेको चाहिँ it's something that's always there, it's always there, कहिले पुरानो नहुने कुरा हो यो चाहिँ।
Classic,
सो यो हामी कुरा अझै गर्ने गर्छौँ। अब हामी क्लासको बारेमा भन्यौँ, अब हामी Trend क्लासिकको बारेमा कुरा गऱ्यौँ, सो हामी ट्रेन्डको बारेमा कुरा गर्नेछौँ।
classic.
तर योभन्दा पहिले चाहिँ हामी या एउटा ब्रेक लिनेछौँ and we'll be back to talk about class and trend.
Let's take a short break होइन, let's take a short break.
के कहाँ आज घरमा, के आज घरमै हेर्दै हुनुहुन्छ।
के आज घरमै हेर्दै हुनुहुन्छ?
सो हामी चाहिँ एकदम क्लासिक र ट्रेन्डको कुरा गर्दा गर्दा चाहिँ म अहिले सोको नाम पनि बिर्सेँ अहिले चाहिँ। सो एनिवेज, हामीले जाँदा जाँदै क्लासिकको कुरा गरेको थियौँ कि ट्रेन्डको कुरा गरेको थियौँ?
हामीले तिमीले अलिकति क्लासिकको बारेमा भन्दै थियौ होइन?
क्लासिकको कुरा गरेको थियौँ।
So classic is basically something that stays forever के, जुन 50 इयर्स पहिला पनि it's fashionable, अहिले पनि it's fashionable र 50 years down the lane पनि it's gonna be fashionable for.
So it's always there.
Yeah, so it's always there.
Yeah.
For example, maybe aviators होइन, जस्तो अस्ति भर्खर हामीले त्यसको बारेमा पनि कुरा गरेको थियो।
Pearls.
सो एभिएटर्स, पर्ल्स भनेको चाहिँ सधैँ नै ब्ल्याक कलर होइन, that's always in trend कि कहिले पनि आउट अफ फेसन पनि जाँदैन। र त्यस्तो इन्भेस्टमेन्ट यदि यहाँले गर्नुहुन्छ भने चाहिँ it's the safest. र अब ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ trend is something that comes and goes. जस्तै अब मैले भने नि, सिजन अनुसार आउँछ, कहिले फ्लोरल आइरहेको हुन्छ, फ्लोरल प्रिन्ट्सहरू, त्यो त कहिले प्लास्टिक आइरहेको हुन्छ।
कहिले प्लास्टिक आइरहेको हुन्छ,
सो समटाइम्स it comes होइन, र अलिकति अब अलिकति फेसन वर्ल्डमा यसो स्टर गर्छ एन्ड then it goes के।
रिभाइभ गरेर हुन्छ या।
So that is trend.
So या, अब हामी चाहिँ अब क्लासिक, यो पर्सनल एक्चुली क्लासिक हुने कि ट्रेन्डी हुने depends on your personality. अब some people likes to be classy all the time. यसले चाहिँ टाइमलेस ब्युटी पनि भनिन्छ यसलाई चाहिँ होइन। सो कस्तो हुन्छ भने क्लासिक हुनु चाहिँ I think it's lil hard, it's lil tough because yeah, maintenance is very hard classically चाहिँ।
किनभने त्यो मेन्टेन सधैँ गरिराख्न पनि गाह्रो हुन्छ,
सो हतपत्त you cannot be like trendy all the time कि। अनि सो अब कहिलेकाहीँ त कस्तो हुन्छ भने you want to look trendy पनि होइन। सो त्यो टाइममा चाहिँ अब looking classy might it will just give you away कि sometimes it gives you away because जस्तै trendy is being young, being fresh जस्तो लाग्छ।
contradict हुन्छ कि त्यही त।
Classic is, I'm not saying it's old and everything, but it's looking elegant all the time, and to pull off the elegant look all the time, I think it's pretty hard. अब त्यो सागरिकाले सक्छ होला, मैले चाहिँ सक्दिनँ।
र also classic, I hope you meant it in a good way होइन?
I mean it in a good way, yeah.
So classic भन्दैमा फेरि 1950sको जमानाको ड्रेस लगाउने भनेको पनि होइन, तर अब एभ्री जेनेरेसन, एभ्री डेकेडमा जुन त्यो एउटा डिस्टिङ्क्ट फेसन आइटम हुन्छ नि होइन, त्यसलाई चाहिँ बिस्तारै आफ्नो क्लोजेटमा यदि यहाँले ल्याउनु भयो भने it's a lifetime investment.
Yes.
र साथै ट्रेन्ड अब हामीलाई चाहिँ युजली के हुन्छ भने we don't know what to buy कि अब ट्रेन्डमा पनि अब सबैले लगाइरहेको देख्छ, so we want to buy that thing. तर क्लासिक भनेको चाहिँ it's for ever के। सो कन्फ्युजन जहिले पनि हुन्छ हामीलाई, केमा इन्भेस्ट गरौँ, के किनौँ के नकिनौँ भनेर। तर त्यो अगेन त्यो कन्फ्युजनलाई हटाउनको लागि फेरि पनि our designer Stella is there and we have a short package.
Yes. So look at the package now.
Trend मात्र आजको लागि हुन्छ भने क्लासिक सधैँको लागि। र आज हामी थाहा पाउँछौँ कुन ट्रेन्ड हो र कुन classic with our very own designer Stella. So Stella, let's start with fringes. For those frou-frou girls, is it classic or is it just a trend?
Oh no, the cheeky cheeky Frenchy Frenches, no, it's just a trend.
Leather pants
Well, depends how you wear it or with what.
and cloth of gold, is it classic or just a trend?
How great, this is a classic.
Velvet.
Classic.
So girls, if you invest on gold and velvet in 2018, you are going to add richness on richness. And that is definitely what I'm going to do. Fur?
Oh yes, frou frou fur is forever, so it's a classic.
What about those big jewelries and ornaments, those chunky pieces of statement jewelries?
Chunk, big jewelry trends out.
And what about those floral bright prints?
Flora is trends.
Floral is just a trend?
Oh, trends.
And what about those girls who like being the disco ball with all shimmer and glitter?
Ooh, I remember the 70s. No, trends.
What about undone, deconstructed, mixed layer dresses?
Well, we can see that it's trend now.
What about those beautiful one shoulders?
Classic.
Oh, it's classic. Well, that's good because I've invested in a lot of one shoulder dresses.
Patchwork?
Trend.
And what about those political statements and silly texts on t-shirts?
Oh no, t-shirt brand. No, it's a trend.
Thank God it's just a trend. मलाई पनि टी-सर्टहरूमा silly टेक्स्टहरू लेखेको I find it very stupid. र त्यो माथि पनि झन् तपाईँको टेक्स्टहरूलाई कसैले घुरेर आएर हेरेको, that is very awkward and do not wear it, because यो ट्रेन्ड पक्कै पनि आउट हुँदैछ 2018मा। What about super tight leggings?
Classic.
High heels, those painful ones?
Forever classic.
So girls, now you know कुन फेसनमा इन्भेस्ट गर्ने र कुन फेसनमा बाई बाई भन्ने। र thank you so much, Stella, for being with us and for all your tips.
My pleasure. Stay stylish. Don't throw your money in so much trend, because remember, trend is for today. Just try to buy classic things.
So yes, classics, because trend is just for today.
Try to buy classic things. Yes.
आज हुन्छ, भोलि हुँदैन। अर्को एउटा ट्रेन्डको मलाई एकदमै नोटिस भएको trend was, you remember those bright lipsticks, like purple lipstick लगाउने or त्यो ब्राइट लाइल्याक हुन्छ नि, लाइक ब्राइट कलर्सहरू, सो or maybe the blue eyelashes, mascaras blue लगाउने, blue liners.
Yes. Yeah.
I think it's just a trend होइन?
Eyeliners are पनि, yes. Yeah, it was just a trend. If you still want to experiment, we have nothing to say, but it's already out of trend. So you would want to look trendy. But it's not about only clothes, जस्तो लाग्छ कि मलाई चाहिँ। To stay in trend is not only about looking के अरे, good, wearing good clothes or
I mean, it's also about how you accessorize it, होइन? अब कसरी आफूले आफूलाई क्यारी गर्नुहुन्छ कन्फिडेन्टली। यदि मैले अघि भने नि पर्पल लिप्स, त्यसमा पनि तपाईँले एकदम कन्फिडेन्टली लगाउनुहुन्छ भने त it's gonna look good. तर ट्रेन्डमा चाहिँ खासै मनी स्पेन्ड नगर्नुहोस्। जस्तै अब स्टेलाले भनेअनुसार florals are just a trend भन्नुभयो उहाँले, तर हामीले त I think everyone has something floral आफ्नो घरमा, होइन? सो तर यस्तो कुरा पनि अब के हुन्छ भने कुनै रुल हुँदैन नि त, यही फलो गर्नुपर्छ, यसमै स्टिक हुनुपर्छ भन्ने छैन। If you really in love with certain outfits, then you can always buy it.
Yes, and that's how it has to be. And मैले अर्को एउटा सजेसन चाहिँ यहाँलाई दिन सक्ने भने चाहिँ stay minimal as much as possible. They say कि to keep it simple is the hardest thing कि किनकि हामी we might go big accessories लाउन सक्छौँ या हुन्छ नि we want to stay trendy भनेर हरेक फेसनलाई फलो गर्न चाहन्छौँ। अब we just do it loud कि तर सिम्पल बस्नु चाहिँ झनै गाह्रो छ। So try to make it as simple as possible, try to follow simple things, किनकि सिम्पल थिङ्सहरू चाहिँ हत्तपत्त कहिले पनि ट्रेन्डबाट बाहिर जाँदैन। एन्ड अहिले त झन् मिनिमल कुराहरू नै एकदमै धेरै आएको छ, मिनिमल मेकअप झन् you know about no makeup makeup. So yeah, so it's so in trend, it's so minimal.
त्यही त, yeah, it's so in trend.
People don't do the big bright lipstick, smoky eyes. They don't do it anymore because they want to stay as natural as possible. So it goes same with the clothes.
Even आजकल मेकअपमा त they like flaunting their फ्रेकल्सहरू पनि फ्लन्ट गर्नु मन लाग्छ उहाँलाई, होइन?
Yeah. Yes, freckles are so in. But I hope in 2 or 3 years, pimples will be in and I'll be the happiest person in the world. So yeah, trends keep on changing, but like Stella said, don't always stick to trends. Also try to have something classic in your wardrobe. अब हामीले black color को त कुरा गरिसक्यौँ।
Black is the safest and it's always a classic, होइन? जुन पनि मटेरियलमा यदि यहाँले ब्ल्याक लगाउनु हुन्छ भने स्पेसली इभिनिङ वेयर्सहरूमा it's perfect, होइन? र अर्को ट्रेन्डको कुरा गर्दाखेरि चाहिँ मलाई के याद आयो भने जुन कलरफुल लेन्सेसहरू लगाउँथ्यो नि, त्यो पनि there was this time even in Nepal, होइन, सबैले कलरफुल लेन्सेसहरू लगाउने एन्ड त्यो I was one of them, I confess.
I was not one of them.
I had a lot of colorful lenses, होइन?
Yeah.
So त्यो पनि अब आफ्नो फेस अनुसार लगाउनुहोस्। इभन हेयर कलर गर्दा जुन ब्लन्ड जानुहुन्छ अथवा जुन यो कलरफुल हेयर हुन्छ, आफ्नो स्किन टाइपलाई, आफ्नो स्किन कलरलाई, आफ्नो अपियरेन्सलाई पनि एकचोटि ध्यानमा राखेर गर्नुहोस्। आफ्नो पर्सनालिटी पनि झल्किन्छ नि त त्यो सबै कुराले, होइन?
Yeah, just don't go loud, okay?
त्यही त, don't be so loud,
सबैभन्दा yeah, don't go loud because what we think is to follow trend is to go loud, to show what you have जस्तो हुन्छ कि। तर just keep it as minimal as possible, like let people guess what you have, okay, actually. So that is, yeah, let it be a mystery.
let it be a mystery के, let it be a mystery.
That's how you stay elegant, होइन? So I think trendy हुनु त आफ्नो ठाउँमा छँदैछ र साथसाथै क्लासी हुनु पनि it's very important.
र I think अर्को एउटा चाहिँ जस्तो अटायर हामी लगाउँछौँ नि, त्यही अनुसार हामीले बिहेभ पनि गर्नुपर्छ।
र
जस्तै मैले अघि भने नि,
That's also in trend कि because you cannot be like होइन, म ट्रेन्डी लुगा लाउने बित्तिकै म ट्रेन्डी हुन्छु या फेसनेबल लुगा लाउने बित्तिकै म फेसनिस्टा हुन्छु भन्ने हुँदैन। You have to
or maybe classic लुगा लगाएर if you go on blabbering rubbish, होइन, त्यो पनि भएन। You have to think and speak. आफ्नो पर्सनालिटीलाई पनि अलिकति मेन्टेन गर्नुपर्छ, अलिकति इन्टेलिजेन्ट हुन ट्राई गर्नुहोस्। Be very positive and read a lot भन्छु म चाहिँ, like her.
Yeah, I read lots of, that doesn't mean I'm very classy, but yeah, read lots of book, try to read lots of magazines, try to read lots of news or yeah, blogs or yeah, and try to stay updated because imagine you're wearing something really classy and you look like the sophisticated person, and all of a sudden you just give away with your boli, and that would look really bad, you know.
भ्लग्सहरू हेर्नु, भ्लगर्सहरूलाई follow गर्नु, बोली, विथ यो बोली।
So you have to match your personality, and to look smart, to look brainy is also in trend. So just because लुगा राम्रो लाग्छ भन्ने बित्तिकै you should not give away your brains. Stay as trendy, and मलाई त झन् मलाई त इन्टेलिजेन्सले अट्र्याक्ट गर्छ कि झन् मान्छेको।
र अल्सो एउटा चाहिँ I want to add, होइन, जसरी आफू ड्रेसअप भएर कुनै ओकेजनमा जानुहुन्छ नि, it actually shows respect towards that person के। यदि यहाँ हुन्छ नि, अब म कसैको पार्टीमा गइरहेको छु अनि if I'm like really casually dressed, not हुन्छ नि, hair not done or proper भएर गइनँ भने it shows disrespect. So त्यसलाई पनि ध्यान दिनु होला।
या, त्यसले कतिको सिरियसली लिइरहेको छ त्यो इभेन्ट्सलाई भनेर हुन्छ। इमेजिन हामी यहाँ सो चलाउन यहाँहरूको अगाडि चाहिँ पजामाजमा आयो रे, स्वेट सर्टमा आयो भने doesn't look good. You will start commenting.
so त्यही आफ्नो कता जाँदै हुनुहुन्छ, होइन, कुन ओकेजनमा जाँदै हुनुहुन्छ, त्यसमा पनि एकदमै ध्यान दिनु।
Yeah.
अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा मैले त्यहाँ स्टेलाले भनेको सुन्दाखेरि चाहिँ जुन यो टी सर्टहरूमा प्रिन्टेड हुन्छ नि, त्यो उसले ट्रेन्ड भनेर भन्यो। तर अहिले चाहिँ मैले रिसेन्टली एउटा म्यागजिनमा पढेको थिएँ, it's actually in fashion, किनभने अहिले त everyone is so independent अनि पुरा त्यो हुन्छ नि, freedom छ नि, freedom of speech, so they speak their minds के।
Especially ladies, feminist, yeah.
सो आजकल चाहिँ मान्छेहरूले आफ्नो टी सर्टमा हुन्छ नि, आफ्नो पर्सनालिटी अनुसार आफ्नो टी सर्टहरू पनि लगाइरहेको हुन्छ। सो I think त्यो पनि अब मैले अघि भने जस्तै it depends on your own style as well, आफ्नो टेस्टमा पनि अलिकति भर पर्छ। It's just that एकदमै धेरै सेन्सको कुरा चाहिँ लेख्नुहोस्, फेरि don't right हुन्छ नि रबिस जे पायो त्यही लेखेर चाहिँ नहिँड्नु होला, किनभने कति स्पेसली केटीहरूलाई चाहिँ के हुन्छ भने टी सर्टमा पनि पिपल्स are reading, so अलिकति अनकम्फर्टेबल हुन्छ नि त।
Yeah, rubbish कुराहरू चाहिँ, yeah.
सो त्यो कुरा पनि अलिकति ध्यान दिनुहोस्।
So yeah, women empowerment को कुरा त is so in अहिले त। So you can write something about women हुन्छ नि, अब you can express yourself कि अहिले being expressive is in trend, so you have to be as expressive as possible. So जति एक्सप्रेसिभ हुनुभयो त्यति तपाईँको कुराहरू पनि बाहिर निस्किन्छ र टी सर्टमा त्यस्तो लेखिनु भनेको नि is being expressive. र साथसाथै अब एक्सप्रेसिभको कुरा गर्दाखेरि music is also one of the thing to be expressive.
Music, yes.
So यदि यहाँहरूले चाहिँ म्युजिकलाई फलो गर्नुहुन्छ भने पनि you can stay trendy that way, because म्युजिकलाई पनि फलो गर्न इक्वली इम्पोर्टेन्ट छ। Imagine you going to the club and you cannot, you're like completely lost के भइरहेछ वरिपरि भनेर, that just gives away जस्तो लाग्छ मलाई।
You cannot sing anything.
So stay trendy about the music, about movies, about series, yeah,
Latest updates, even म त के भन्छु भने ग्लोबली पनि be aware of what's going on के, because that's also a great conversation starter पनि भन्छु म, होइन?
and you look intelligent.
र you look very intelligent and you look मात्र होइन, you will be more intelligent as well if you're aware कि वरिपरि के भइरहेछ, not only in our country, बाहिर ग्लोबली के भइरहेछ, or you know what's the new music, what's the new book, सबै कुरामा अपडेट हुनुभयो भने you'll already feel fresh as well के। एकदमै हुन्छ नि, ग्रुपमा पनि you don't have to be the quiet one, चुप्प लागेर बस्ने पनि हुँदैन। So
You just have to know सानोतिनो डिटेल्सहरू कि you don't have to like go into the अब एउटा के कुरा आइरहेछ भने सबै पढ्नुपर्छ भन्ने छैन, या अब्सेस्ड भएर पढ्नु पर्दैन होइन।
अब्सेस्ड भएर पढ्ने चाहिँ होइन।
You just have to like go त्यो हेडलाइन्सहरू मात्र पढ्दा हुन्छ। एन्ड अल्सो अर्को एउटा ट्रेन्डी हुने कुरा चाहिँ टिभी सोजहरू। अब हामीले इन्टरनेटमा यति गेम अफ थ्रोन्स भनेर हेर्छौँ, It's very घरमै हेर्नुहुन्छ।
हाम्रो के आज घरमै पनि हेर्नुहुन्छ होला यहाँले युट्युबमा।
सो गेम अफ थ्रोन्स भन्ने कुराहरू हुन्छ, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट जुन सिरिजहरू हुन्छ, जुन टिभी सोजहरू हुन्छ, जुन चाहिँ एकदमै ट्रेन्डमा हुन्छ, I think you should follow them because that's how you stay updated, because अब उसले भने जस्तै कन्भर्सेसनको पनि कुरा हुन्छ and some people are following that and you staying back and not follow that looks really sad.
So it'll be very awkward कि यदि सबैजना एउटा टपिकमा कुरा गरिरहेछ and you have no idea. र यस्तै अरू थुप्रै जानकारीहरूको लागि हाम्रो सो त छँदैछ कि आज घरमै सन्डेदेखि फ्राइडेसम्म you can watch it होइन, लाइभ एभ्री डे, र साथै it's on YouTube as well. So कुनै पनि जानकारीहरूको लागि पनि I think हाम्रो सोबाट पनि धेरै नयाँ टिप्स, जानकारी र सजेसन्सहरू पनि पाउनुहुन्छ।
धेरै कुरा सिक्न सक्नुहुन्छ।
र अबदेखि I'm sure you will invest more on classy items होइन, ट्रेन्डहरूलाई चाहिँ अलिकति परै राख्नुहोस्, अलिकति क्लासी भएर हिँड्नुहोस् and stay happy, be positive, stay happy.
Yeah. Classy. And the most important thing is be positive and be happy. I know it's very hard to be positive. Sometimes life can be really unfair.
Ups and downs हुन्छ होइन।
Yeah, ups and downs and stuff. But the key is to stay positive, to smile as much as possible, and just to accept what life gives you. So on that note, अब चाहिँ हामी यहाँबाट टाटा बाई बाई भन्ने टाइम भइसक्यो। सो आजको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Till then, this is me, Rojisha,
And I'm Sagarika, so yeah, we'll have to say bye-bye.
signing off.
We're signing off. Keep watching Kantipur HD.
Kantipur Television.